एकचोटि विदेश पनि गएको हेर्नुहोस्, यसको लागि उपचार गर्छु भनेर मलाई ज्यानले मलाई ज्यान कमजोरी भयो हेर्नुहोस्। म आएँ फर्केर हेर्नुहोस्, भएपछि मैले के गर्न सकेन हेर्नुहोस्।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शकबिन, म यति बेला बागलुङ जिल्लाको यो तमान खोला गाउँपालिका वार्ड नम्बर 1 को यो स्याउले भन्ने ठाउँमा छु। मैले करिब 17 वर्षका एकजना भाइ जुन अहिले उहाँ हिँड्न डुल्न सक्नुहुन्न र घिर्सेर र लौरीको सहारामा भित्र बाहिर गर्नुहुँदो रहेछ।
नरो
हजुर सर, एकदम दुःख लाग्छ मलाई, के गर्नु ठुलो छोरा यस्तो भएपछि मलाई धेरै दुःख लाग्छ।
नरो के बाबु, नरो
अब बाहिरभित्र गर्नु पनि गाह्रो हुन्छ हेर्नु।
नरो, के गर्ने के जिन्दगी यस्तै भयो, नरो के
अब
हो नि, नरो।
यता हेर्नु, यता हेर्नु, नरनु। अब साह्रै पिर पऱ्यो होला नि बिचरा होइन? अब
पिर पर्छ नि सँगै हिँडाइदिँदा बसाइदिँदा मेरो नि त्यस्तै जिन्दगी भए कहाँ जाँदा के गर्दा भन्ने जिन्दगी हुन्छ नि, के गर्नु।
मुख पनि टाठो रहेछ, सबै बोल्ने होइन?
लाग्छ
मुख बोल्छ बोल्न त
दिसा पिसा गर्न आफै जानुहुन्छ?
हजुर, आफै।
आफै त्यहाँकै त्यहाँकै जान्छ। कति मन रुन्छ सँगीको छोरा हिँडाइदिँदा बसाइदिँदा कमान जाँदा पढ्न जाँदा मेरो छोरा नि यस्तै भए हुन्थ्यो भन्ने हुन्छ, के गर्ने।
घरको अवस्था निकै नै नाजुक छ, सानो एउटा झुपडी छ, त्यो झुपडीमा यो परिवार बसिरहनु हुँदो रहेछ। म केही कुराकानी गर्छु। नमस्ते।
नमस्ते।
नमस्ते। नमस्ते।
नमस्ते, मेरो नाम नरबहादुर विक हो।
तपाईँको नाम? नरबहादुर विक।
हजुर
तपाईँको नाम?
सुकमाया।
जगबहादुर रसाइली।
ए, अनि कहिलेदेखि तपाईँ यस्तो हुनुभयो याद छ कि सानैदेखि यस्तै हो?
सानैदेखि नै यस्तै हो।
सानैदेखि हो। तपाईँ हिँड्न डुल्न सक्नुहुन्छ हो र?
सक्दिनँ।
अनि कहाँसम्म पुग्नुभयो तपाईँ यसरी हिँडेर?
म के अलिअलि बाहिर भित्र मात्रै हो गर्ने।
ए, बाहिरभित्र हो। कति वर्षको हुनुभयो?
17।
17 वर्ष। ए, पढ्नु भएको छ कि भएको छैन?
भएको छैन।
ए, कति पनि पढ्नु भएको छैन? पढ्न मन लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है। ए, अनि तपाईँको जेठो छोरा होइन?
हजुर, मेरो जेठो छोरो। अब जेठो छोरो मेरो अहिले मेरो साह्रै कमजोरी भयो हेर्नु, जुन ठुलो छोरा अब कमजोरी भयो हेर्नुहोस्। अब मैले अब के गर्ने गर्न सक्दैन। म एकचोटि विदेश पनि गएको, म रोगले आएर म यसलाई उपचार गर्नको लागि विदेश पनि गएँ म। मलाई धेरै दुःख लाग्दो छ। म एकचोटि विदेश पनि गएको हेर्नुहोस्, यसको लागि उपचार गर्छु भनेर मलाई ज्यानले मलाई ज्यान कमजोरी भयो हेर्नुहोस्। म आएँ फर्केर हेर्नुहोस्, भएपछि मैले के गर्न सकेन हेर्नुहोस्।
अनि अब 17 वर्षको जवानी उमेर होइन, यो उमेरमा त खेल्ने हाँस्ने पढ्ने उमेर हो। आज भित्र बाहिर जिन्दगी नै सबै यही घरमै मात्र छ, अरू पनि बाहिर डुल्न खेल्न हाँस्न केही पनि छैन होइन?
हजुर, केही पनि छैन सर, बाहिरभित्र त्यही आउने टोइलेट जाने आने मात्रै होइन सर। अब कुनै ठाउँमा गएर यताउता उसले अब कसको साथीसँगै कति हाँस्छन् कति रमाउँछन् हेर्नुहोस्, कुनै कुनै बेला रुन्छ। अब उसको के अरे जिन्दगी त्यस्तै भयो सर। मैले अब सरल उपचार गर्ने भनेर एकचोटि विदेश पनि गएँ, म पेटको रोगी भएर हेर्नुहोस् फर्केर आएँ हेर्नुहोस्, गएको 3 महिना फर्केर आएँ हेर्नुहोस्, के गर्न सकेन। मेरो दाइहरूले घर सर बनाए, अब कति विदेशमा कमाएका छन्। मैले यस्तो मेरो हेर्नुहोस् प्रगति के गर्न सकेन हेर्नुहोस्।
तपाईँको प्रगति केही पनि भएन होइन?
यही दुई चारवटा बाख्रा पाल्दैछु सर, त्यो मेरो प्रगति भन्ने हेर्नुहोस्, मैले के गर्न सकेन।
अनि तपाईँ हिँड्न मन लाग्छ होइन?
लाग्छ।
लाग्छ। सबै साथीभाइहरू हिँड्छन् डुल्छन् पढ्छन् होइन? नरहनु। अनि तपाईँको साथीभाइहरूले तपाईँलाई भेट्न आउँछन् यहाँ? आउँछन् आउँदैनन्? आउन्नन् है। के गरेर बस्नुहुन्छ दिउँसभरि तपाईँ यहाँ?
कसरी?
हजुर?
कसरी?
ए, यत्तिकै बसिरहनुहुन्छ? ए, साथीहरू आइदिए हुन्थ्यो नि, मसँग गफ गरे हुन्थ्यो भन्ने हुन्छ?
हुन्छ।
अरू साथी घुमेको खेलेको अनि पढेको देख्दा एकदमै मन दुख्छ?
दुख्छ।
दुख्छ होइन? ए अब कसरी सन्चो हुनुहुन्छ त तपाईँ? सन्चो होला जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लाग्दैन।
लाग्दैन है? ए खास कसरी यस्तो भएको होला?
खै मलाई थाहा भएन।
थाहा छैन है? ए अनि आमा होइन?
हजुर।
अनि कसरी छोरा यस्तो हुनुभयो होला?
खै हजुर यस्तै जन्मै यस्तै हो के गर्ने।
ए जन्मे यस्तै हो?
हजुर जन्मै यस्तै हो,
जन्मिँदै यस्तै हुनुहुन्थ्यो?
यस्तै हो हजुर, जन्मै यस्तै हो, जन्मिँदै यस्तै त हो।
ए
अब
पढ्न जानुभयो कि भएन उहाँ चाहिँ छोरा?
को गएन हजुर, पढिनँ, हिँड्न सके पो जाने। अब 7 वर्ष बल्ल आलाल बायाँ गोराम गरेको, जन्मै यस्तो हो।
अनि तपाईँलाई साह्रै पीडा लाग्छ होला उहाँसँगै हुर्केका, उहाँसँगै जन्मिएका साथीहरू पढ्छन् खेल्छन्, कोही कमाउन पनि गयो होलान् होइन?
अनि हजुर कति मन रुन्छ, सँगीको छोरा हिँड्दै देदा बसै देदा कमान जान्दा पढ्न जान्दा मे छोरा यस्तै भए हुन्थ्यो भन्ने हुन्छ। के गर्ने,
आफ्नो भाग्य नै यस्तै रहेछ भन्ने हुन्छ।
आफ्नो भाग्य नै यस्तो रहेछ भन्ने सोचाइ लाग्छ।
बस्नुहुन्छ घरमा, रेखदेख गर्नुभएको छ, छोरा साथमा छ होइन? जस्तो भए पनि खाना लाउनु दिनुभएको छ, भोलि तपाईँ तलमाथि केही हुनुभयो भने छोराले के गर्ला भन्ने पीडा हुन्छ।
हुन्छ नि हजुर, सँगी छोरा कमाने बस्छन् हिँड्छन् कमा ल्यान्छन्, पछि बुढेसकालमा उ गर्लान् भन्ने हुन्छ। मेरो छोरा त यस्तो छ भन्ने मन हुन्छ। के गर्ने
छोराले केही भन्छन्, म आमा यस्तो भएँ भनेर केही भन्छन्?
भन्छ नि, सँगी साथीसँगी त्यसरी पढ्छन् हिँड्छन्, मे जुनी यस्तै भयो भन्छ, रुन्छ कोही बेला।
रुन्छन्?
अनि पढ्न सँगी पढ्दा बेला पढ्दा मेरो हातखुट्टा राम्रो भए भन्छ, मेरो त जिन्दगी यस्तै रहेछ मम्मी भन्छ।
अनि के भनेर सम्झाउनुहुन्छ? छोरा फेरि मजाले बोल्ने हाँस्ने गर्नुहुँदो रहेछ होइन? के भनेर सम्झाउनुहुन्छ छोरालाई?
छोरालाई के भनेर सम्झाउने अब के नै, तेरो दुःख यस्तो भयो, तेरो भाग्य यस्तो रहेछ, भगवान्को खेल, के गर्ने छोरा। अब तँलाई उपचार गर्नलाई कमान गएर नि मेरो जिउले साथ दिएर फर्किएर छोरा भन्छु। अब यसको जिन्दगी तेरो यस्तै हो, भगवान्को कर्म यस्तो हो छोरा तँलाई भन्छु। के गर्ने सर मेरो।
यस्तो गाह्रो हुन्छ होला है अरू छोरा राम्रा हुँदा, अब जेठो छोरो यस्तो, अब भोलि त यही छोराले दुःख पाउने हो, यही दुःखले चाहिँ यो हामीलाई पनि सधैँभरि दुःख हुन्छ भन्ने हुन्छ।
नरो
हजुर सर एकदम दुःख लाग्छ मलाई, के गर्ने ठुलो छोरा यस्तो भएपछि मलाई बाबा मलाई धेरै दुःख लाग्छ।
नरो के बाबु नरो
अब बाहिरभित्र गर्नु पनि गाह्रो हुन्छ होइन।
नरो के गर्ने के जिन्दगी यस्तै हो, नरो के
अब
हो नि नरो।
यता हेर्नु, यता हेर्नु त, नरम नरम। अब साह्रै पिर पऱ्यो होला नि बिचरा होइन? अब
पिर पर्छ नि सँगी हिँडाइदिँदा बसाइदिँदा मेरो नि त्यस्तै जिन्दगी भए कहाँ जाँदा के गर्दा भन्ने जिन्दगी हुन्छ नि, के गर्ने।
मुख पनि टाठो रहेछ सबै बोल्ने होइन?
लाग्छ
बोल्छ बोल्न त
दिसा पिसा गर्न आफै जानुहुन्छ?
हजुर आफै
आफै त्यहाँकै त्यहाँकै जान्छ।
ए तपाईँ उपचार गर्न कहाँ कहाँ जानुभयो? यता मलाई हेरेर भन्नुहोस् त, ल सर र भन्नुहोस् त, उपचार गर्न कहाँ कहाँ जानुभयो?
के
जानुभयो कि भएन उपचार गर्न?
गएको।
कहाँ कहाँ जानुभयो भन्नु त?
पोखरा, पाल्पा।
दुई ठाउँमा जानुभयो? काठमाडौँ जानुभयो भएन?
गएको छैन।
गएको छैन।
काठमाडौँ जानुभएको छैन होइन? जाने मन लाग्छ नि होइन? सन्चो हुन्छ। अब तपाईँको यो फिजियोथेरापी गर्ने भने मलाई लाग्छ सन्चो हुन्छ जस्तो लाग्छ। अब समस्या छ, अहिलेसम्म पढ्न पाउनु भएन, आफूलाई मन परेको ठाउँमा घुम्न जान पाउनु भएन होइन? जिन्दगी सधैँभरि घरमै गुम्सेर बित्यो होइन? त्यसले गर्दा साह्रै मन दुख्छ।
दुख्छ।
अनि बुवा मम्मीले पनि यस्तो भयो छोरो भनेर साह्रै चित्त दुखाउनुहुन्छ होला होइन?
दुखान्छन्।
अनि पोखरा लानुभयो, के भन्छ डाक्टरले?
हजुर डाक्टरले नसा सम्बन्धी होइन औषधि दियो, अपरेसन गर्न मिल्दैन भन्नुभयो सर। अपरेसन गर्न मिल्दैन भनेपछि अब के गर्ने, यसको भाग्य नै यस्तै होला भनेर फर्काएर अब धेरै ठुलो अस्पतालमा लग्ने मेरो पैसाले पुगिनँ सर, पैसाले पुगिनँ सर। अब यताउता गरेर यसो गाउँपालिकाबाट चन्दा गाउँपालिकाबाट सहयोग दिएर लगेको हेर्नु सर। अब म धन भए अहिले ठुलो अस्पतालमा लगे ठिक हुन्थ्यो होला। अब म पैसा भएन, अब केही मैले अब मेरो जिम्मे जग्गा ठुला छैनन्, जिम्मे जग्गा बेचौँ भने अब खाना आफूलाई खान पुग्दैन। त्यही अब हो सर।
अनि अरू छोराहरू सबै राम्रा छन् होइन? अनि तपाईँका उसँगै हुर्किएका साथीभाइहरू सबै राम्रा छन्। आज तपाईँको छोराको यो अवस्था देख्दा साह्रै मन दुख्छ होइन?
हजुर साह्रै मन दुख्छ सर। के अरे यसको छोराको देख्दा हाम्रो सासभरि पो हामीले जसरी भए पनि मैले दुःख गरेर काम गरेर भए पनि पालुला भन्ने हुन्छ। पछि हामी अब हाम्रो जिउ तलमाथि भयो भने कति दुःख भोग्ला, मेरो छोराले कति दुःख पालान साह्रै मन दुख्छ, मन रुन्छ सर। अब के गर्ने यस्तै हो जिन सर। अब भगवान्ले हरि हजुर हुँदैन सर।
खुसीको महसुस त कहिले हुँदैन त्यस्तो।
अब त्यति हो सर, अब अरू के भन्नु सर।
ठिक छ, अब तपाईँको यो हामी भिडियो बनायौँ होइन, अब स्वदेशमा तथा विदेशमा हेर्ने दर्शकहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ उहाँको अवस्था हेरेर। दर्शकबिन, यो परिवारको अवस्था निकै नै नाजुक रहेछ। तपाईँ देख्न सक्नुहुन्छ घरको अवस्था पनि निकै नै नाजुक छ। सँगसँगै उहाँ बस्ने ठाउँ तपाईँ आफै हेर्नुहोस् एकदमै नाजुक छ र परिवारमा आफूले कमाएर छोराको उपचार गर्ने आर्थिक अभाव एकदमै कम रहेछ। त्यसैले सक्दो सबैले चाहिँ यो परिवारको लागि, यो परिवारको आर्थिक अभाव छ, त्यसैले यो आर्थिक अभावको लागि कृपया सबैले सहयोग गरिदिनु होला। क्यामेरामा साथ दिने साथी सुरजलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुर लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।